आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। कृषि मौसम सल्लाह बुलेटिनको यो 500औं भाग हो। हामी तपाईहरूले गर्ने खेतीपातीका बारेमा 500 हप्तादेखि निरन्तर रूपमा कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा मौसमको सम्भावित अवस्थासँग जोडेर निरन्तर जानकारी दिइरहेका छौँ। कृषि प्रसङ्गमा जान्छौँ, तर त्योभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साताको सुरुमा देशभर पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहनेछ। साथै साताको मध्य र अन्त्यमा पश्चिमी वायुको आंशिक प्रभाव पनि रहने देखिएको छ। अब मौसमको कुरा गर्दा उच्च पहाडी तथा हिमाली भूभागको मौसमका बारेमा थोरै चर्चा गरौँ। साताको सुरुमा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिउँका साथै पानी पर्ने सम्भावना छ। साताको मध्य र अन्त्यमा एक दुई स्थानमा हल्का हिउँ पनि पर्न सक्छ। अब पहाडी भूभागको मौसमको बारेमा चर्चा गरौँ। साताको सुरुमा गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ। साताको मध्य र अन्त्यमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटपुटदेखि हल्का पानी पर्न सक्छ। अब तराईको मौसमको बारेमा थोरै चर्चा गरौँ। साताको सुरुमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम तथा कोशी प्रदेशको एक दुई स्थानमा हल्का पानी पर्ने सम्भावना छ। साथै बिहानको समयमा लागेको हुस्सु मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुने सम्भावना रहेकाले सोही अनुसार खेतीपाती, यात्रादेखि अन्य कामको प्रबन्ध गर्नुहोला। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। बसन्ते मकैका लागि उपयुक्त जातहरू जस्तै अरुण 3, अरुण 4, अरुण 6, रामपुर हाइब्रिड 5 र रामपुर हाइब्रिड 10 मध्ये भरपर्दो स्रोतबाट उपलब्ध जातहरूको बिउ व्यवस्था गर्नुहोस्। गहुँमा लाग्ने सिन्दुरे रोग व्यवस्थापनका लागि ढुसीनाशक विषादी टिल्ट 1 ml वा नाटिभो 0.5 ग्राम प्रति लिटर पानीको दरले 10 देखि 12 दिनको फरकमा आवश्यकता अनुसार 2 देखि 3 पटकसम्म पातहरू भिज्ने गरी छर्केर उपचार गर्नुहोस् वा नजिकैको कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्नुहोला। गहुँ लगायत अन्य बालीहरूमा लाही किराको प्रकोप बढ्दै गएकाले व्यवस्थापनका लागि डाइमेथोएट अथवा रोगर खालको 30% इसी 1.5 ml प्रति लिटर पानीको दरले पानीमा मिसाई साँझको समयमा लाही लागेको ठाउँमा भिज्ने गरी छर्कनुहोला। यस समयमा फुल फुल्ने फलफुलहरू जस्तै कागती, लिची, आँप बालीहरूमा मौरी तथा अन्य किराहरूले परागसेचन प्रक्रिया गर्ने भएकाले ती ठाउँमा सकभर विषादी नछर्किदिनुहोला। मध्य पहाडमा माघको पहिलो हप्तामा लगाइएको आलुमा पानी लगाएपछि एक रोपनीमा 4.4 किलो युरिया मल हाल्नुहोला। लहरे तरकारी बालीका लागि सिफारिस गरे बमोजिमको दूरीमा खाल्डो खनी राम्रो पाकेको गोबर मल 5 किलो, हड्डीको धुलो 100 ग्राम, पिना 100 ग्राम, DAP 40 ग्राम, पोटास 40 ग्राम र बायोजाइम, जिङ्क, बोरेक्स प्रत्येक 3-3 ग्रामका दरले माटोमा मिसाई बिरुवा लगाउन सुरु गर्नुहोस्। लसुन र प्याजको प्याजी डढुवा रोग व्यवस्थापनका लागि बारी सफा गरी रोगी पातहरू हटाई खाल्डो खनेर पुर्नुहोस्। रोगको अवस्था हेरी 7 दिनको फरकमा साफ वा सेक्टिन जस्ता विषादीहरू 2 ग्राम 1 लिटर पानीमा घोलेर सम्पूर्ण पात भिज्ने गरी 3-4 पटकसम्म छर्केर उपचार गर्नुहोस्। उखुमा रातो सडन रोग लाग्न नदिन रोप्नु अघि बिउ उखुका आँख्लाहरूलाई कार्बेन्डाजिमयुक्त विषादीको 0.2% घोल 2 ग्राम प्रति लिटर पानीको दरमा 25 देखि 30 मिनेटसम्म डुबाएर मात्र रोप्नुहोस्। गोठे मल र कम्पोस्ट मललाई खेतबारीमा थुप्रो पारेर वा फिजाएर राख्दाखेरि नाइट्रोजन तत्त्व नोक्सानी हुने भएकाले खुल्ला नछोड्नुहोस्, जमिन जोतेर त्यसलाई मिलाइहाल्नुहोस्। हाल पन्छीहरूमा बर्ड फ्लू र सुँगुर बुङ्गुरमा अफ्रिकन स्वाइन फिभरको उच्च जोखिम रहेकाले फार्मको सुरक्षा गर्नुहोला। पानी कम पर्ने तथा हावामा आर्द्रता कम रहने समय भएकाले खरबारी, डाले घाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ वरिपरि आगो लाग्नबाट जोगाउन 2 देखि 3 मिटर क्षेत्रफल अथवा त्यति फराकिलो घाँसपात हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाईहरू अहिले हामीले दिएको जानकारी बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने फोन गर्दा पैसा नलाग्ने नार्को फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ। त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तपाईले फोन गर्दा हरेक सोमबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।